नागढुङ्गापछि जापानको लगानी कोटेश्वरको फ्लाइओभर र सुरुङमा। हो, नागढुङ्गा सुरुङ मार्ग तयार भयो। अब जापानले नेपालमा अर्को सुरुङ बनाउँदैछ कोटेश्वर चोकमा। काठमाडौँको जटिल ट्राफिक बिन्दु हो कोटेश्वर तिनकुने जडीबुटी खण्ड। हो, अब जापानले त्यहाँ 31 अर्ब ऋण लगानी गर्दैछ। कोटेश्वर चोकले काठमाडौँ, ललितपुर र भक्तपुर तिनै जिल्लाको ट्राफिक प्रभावित पार्दै आएको छ। साथै पूर्वी नेपाल जाने बीपी राजमार्ग र अरनिको राजमार्ग जोड्ने यो मुख्य नाकामा दैनिक हजारौं सवारी साधन घन्टौंसम्म जाममा फस्छन्। यही समस्या समाधान गर्न सुरु हुँदैछ कोटेश्वर इन्टरसेक्सन इम्प्रुभमेन्ट प्रोजेक्ट KIIP। यो 40 अर्ब लागतको प्रोजेक्ट हो। तर अत्याधिक लागत, विमानस्थलको सुरक्षा र सरकारी निकायबीचको खिचातानीका कारण गम्भीर प्रश्नको घेरामा छ यो परियोजना। आउनुहोस् यो भिडियोमा जापान सरकारले 31 अर्ब ऋण लगानी गर्न लागेको तिनकुने कोटेश्वर जडीबुटी प्रोजेक्ट कसरी बन्दैछ र यसलाई निर्माण गर्न किन सजिलो छैन भन्ने बारे विस्तारमा चर्चा गरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँको ट्राफिक व्यवस्थापनमा सबैभन्दा ठुलो टाउको दुखाइ बनिरहेको छ कोटेश्वर चोक। बिहान बेलुकीको पिक आवरमा त यहाँ असाध्यै लामो जाम हुन्छ। सरकारले पहिलो पटक आर्थिक वर्ष 2074-75 को नीति कार्यक्रममा यहाँ सुरुङ मार्ग बनाउने घोषणा गरेको थियो, तर प्राविधिक रूपमा यसको टुङ्गो लाग्न करिब 8 वर्ष लाग्यो। यहाँको ट्राफिक जामको समस्या हल गर्ने उपाय सुझाउन सरकारले जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकालाई जिम्मा दिएको थियो। जाइकाले 2076 को कार्तिकमा नै प्रारम्भिक प्रतिवेदन दिएको थियो। जाइकाले यहाँको जाम हटाउन 3वटा विकल्प दिएको थियो। 3वटा विकल्पमध्ये सरकारले तिनकुनेबाट जडीबुटीसम्मको फ्लाइओभर र सुरुङलाई रोज्यो। जाइकाको प्रारम्भिक अध्ययन र डिजाइन अनुसार यो परियोजना तिनकुने नजिकैको बागमती नदीको पुलबाट सुरु हुन्छ अनि जडीबुटीको मनोहरा नदीको पुलसम्म पुग्छ। शान्तिनगरमा रहेको बागमती पुलको मुखबाट फ्लाइओभर सुरु हुन्छ। तिनकुनेको भित्तामा पुगेपछि एयरपोर्टभन्दा मुनि मुनि भएर सुरुङ बन्छ अनि त्यो सुरुङ जडीबुटीमा मनोहरा खोलाको पुल नजिकै भित्तामा निस्कन्छ। सुरुङको मुखदेखि पेप्सीकोला मोडिने चोकसम्म फ्लाइओभर बन्नेछ। आयोजनाका सिनियर डिभिजनल इन्जिनियर सुरेश पौडेलका अनुसार यो परियोजनाको कुल लम्बाइ 1851 मिटर छ। यो परियोजनाले कोटेश्वरको मुख्य चोकलाई कुनै पनि असर पार्दैन, तर बानेश्वर र तिनकुनेबाट भक्तपुरतर्फ आउजाउ गर्ने सवारी साधनलाई कोटेश्वर चोकको विकल्पमा अर्को बाटो दिनेछ। यसमा दुई प्रकारका ग्रेड सेपरेटेड पूर्वाधारहरू बन्नेछन्। पहिलो हो फ्लाइओभर। यहाँ दुईवटा फ्लाइओभर बन्नेछ जसको कुल लम्बाइ 903 मिटर हुनेछ। बागमती पुलदेखि तिनकुनेको मुनि भैरव मन्दिरसम्मको फ्लाइओभर 665 मिटरको हुनेछ। जडीबुटीतर्फ अर्को 238 मिटरको फ्लाइओभर पनि बन्नेछ। यो फ्लाइओभरले तिनकुनेबाट जडीबुटीतर्फ आउजाउ गर्ने गाडीलाई सहजै वारपार गराउनेछ। यो प्रोजेक्टको अर्को महत्त्वपूर्ण स्ट्रक्चर हो अन्डरपास तथा सुरुङ संरचना। यसको कुल लम्बाइ 700 मिटरको हुनेछ। यसमा 600 मिटर लामो सुरुङ जस्तै देखिने बक्स कल्भर्ट बन्नेछ। यो संरचना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रको मुनि निर्माण हुनेछ। सुरुङको प्रवेश र निकासका लागि 100 मिटरको सुरुङ मार्ग हुनेछ। यसका लागि यु आकारको रिटेनिङ वालको प्रयोग गरिनेछ। यो सुरुङ मार्ग र अन्डरपास विमानस्थलको रनवे सिग्नल दिने लाइट राखिएको क्षेत्रभन्दा मुनि भएर बनाइनेछ। अन्डरपासमा अत्याधुनिक भेन्टिलेसन प्रणाली, पानी निकास, आपतकालीन निकास मार्ग, सुरक्षात्मक प्रकाश व्यवस्था, ट्राफिक निगरानी प्रणालीहरू जोडिनेछन्। संरचनाहरू आरसीसी र प्री स्ट्रेस्ड कङ्क्रिट प्रविधिमा आधारित हुनेछन्। यसरी तिनकुनेदेखि जडीबुटीसम्म नै नयाँ 4 लेनको रोड नेटवर्क तयार हुनेछ। भक्तपुरतर्फ आउन जान दुई दुई लेनको फ्लाइओभर र सुरुङ मार्ग बन्नेछन्। यसको डिजाइन स्पिड 50 किलोमिटर प्रति घण्टा हुनेछ। यो सुरुङ र फ्लाइओभरको अधिकतम उकालो 6% सम्म हुनेछ अनि अहिले प्रयोगमा रहेको सडकलाई स्मार्ट ट्राफिक करिडोरको रूपमा आधुनिक बनाएर यथावत रूपमा प्रयोग गरिनेछ। यी पूर्वाधारको डिजाइन सन् 2033 को सम्भावित ट्राफिक चापको पूर्वानुमानलाई आधार मानेर तयार पारिएको छ। कोटेश्वरमा यो आयोजना बनाउन जापान सरकारले 31 अर्ब ऋण दिने गरी गत 2082 मङ्सिरमै सम्झौता भइसकेको छ। त्यसैले अब सरकार यो परियोजनाबाट पछि हट्ने अवस्था नै छैन। यो आयोजनाको विस्तृत डिजाइन बनाउन कन्सल्टेन्ट यसै वर्ष छनौट हुनेछ। कन्सल्टेन्टले डिजाइन गरेपछि बिड डकुमेन्ट तयार हुनेछ। त्यसपछि आयोजना निर्माणका लागि टेन्डर हुनेछ। यो वर्ष आयोजनाका लागि करिब 12 करोड रुपियाँ बजेट राखिएको छ। निर्माणमा गएपछि यो सुरुङ मार्ग बनाउन करिब 6 वर्ष लाग्नेछ। कोटेश्वरको जाम हटाउन यो आयोजना वरदान साबित हुने सरकारको दाबी छ।
तर आयोजनाको घोषणासँगै यसको निर्माण लागतबारे अनेकन प्रश्नहरू छन्। मात्रै 1.85 किलोमिटर लम्बाइको यो पूर्वाधारका लागि करिब 40 अर्ब रुपैयाँ खर्च गर्न लागि धेरैको प्रश्न छ। यसमा प्रति किलोमिटर लागत नै करिब 21 अर्ब 60 करोड रुपैयाँ पर्न आउँछ। यति ठुलो रकमले थुप्रै किलोमिटरको 4 लेनका रणनीतिक राजमार्गहरू वा ठुला सुरुङ मार्गहरू निर्माण गर्न सकिन्छ। एउटै सहरको एउटै चोक सुधारका लागि यति धेरै रकम खर्च गरिनु कतिको औचित्यपूर्ण हो भन्ने बहस अहिले पनि चलिरहेको छ। यो आयोजना अनुदानमा होइन, जापान सरकारको सफ्ट लोन लिएर बनाइँदैछ। नेपालको कुल सार्वजनिक ऋण बढिरहेको बेलामा एउटै चोकमा यति धेरै लागतको आयोजना ऋण लिएर बनाउनु ठिक हो कि होइन भन्नेमा अझै पनि प्रश्नहरू बाँकी नै छ। जापानी ऋण सहायताका आयोजनाहरूमा ठेक्का प्रक्रियामा प्राय जापानी निर्माण कम्पनीहरूकै वर्चस्व हुन्छ। उनीहरूको शर्त अनुसार लागत झनै बढ्ने विगतका अनुभवहरूले पनि देखाएका छन्। त्यसैले यो आयोजना प्रश्नको घेराभन्दा बाहिर छैन। अनि सरकारी निकायबीचको आन्तरिक विवादले पनि यो आयोजनामा चुनौती थपेको छ। अन्डरपास निर्माण गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जग्गा प्रयोग गर्नुपर्छ, तर जग्गा दिन नेपाल नागरिक उड्डयन प्राधिकरण अन्कनाइरहेको छ। सडक विभागले जग्गा प्रयोग र क्षतिपूर्ति बापत केही रकम दिनुपर्ने उसको शर्त छ। सरकार मातहतका दुई निकायबीचको जग्गाको विषयलाई लिएर यस्तो खिचातानी हुनुले यो आयोजनाको जटिलता छर्लङ्गै पार्छ। अनि सबैभन्दा ठुलो चुनौती त निर्माणमा नै छ। अन्डरपास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षेत्रभन्दा मुनिबाट जाने भएकाले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको अब्स्ट्याकल लिमिटेसन सर्फेस मापदण्डको पालना गर्नुपर्ने हुन्छ। विमानस्थल सञ्चालनमा रहेका बेलामा वा उडान वा अवतरण भइरहेका समयमा भारी मेसिनरी प्रयोग गरेर खन्ने वा निर्माण गर्ने कार्य गर्नै पाइँदैन। निर्माण कम्पनीले 24 घण्टा काम गर्न पाउने अवस्था नै हुँदैन। उनीहरूले रातिको समयमा वा उडान नभएको निश्चित घण्टाहरूमा मात्रै काम गर्न पाउनेछन्। दैनिक 3 देखि 4 घण्टा वा बढीमा 6 घण्टासम्म मात्रै काम गर्न पाइने भएका कारण यो आयोजनाको लागत पनि बढ्न जान्छ। समयमै काम नभए भेरिएसनका कारण आयोजना अहिले भनिए भन्दा पनि महँगो पर्ने जोखिम छ। अनि जग्गाको अधिग्रहण पनि यो आयोजनाका लागि अर्को चुनौती हो। यो आयोजनाको EIA प्रतिवेदन अनुसार जडीबुटी क्षेत्रमा मात्रै करिब 4 रोपनी 14 आना बराबरको जग्गा अधिग्रहण गर्नुपर्छ। 18 किताका 19 घरधुरी यसबाट प्रभावित हुनेछन्। प्रभावित हुने संरचनामध्ये अधिकांश व्यावसायिक भवनहरू हुन्, जसमा होटल, गेस्ट हाउस, हार्डवेयर पसल, चिया पसल, रोदीघर, मेटल वर्कसप चलिरहेका छन्। प्रतिवेदन अनुसार मनोहरा पुल नजिक अस्थायी टहरामा बसोबास गर्ने 13 परिवारका 43 जना आयोजनाबाट प्रभावित हुने अवस्था थियो, तर अहिले उनीहरूलाई सरकारले हटाइसकेको छ। आयोजनाले प्रभावित गर्ने मुनिभैरव मन्दिर धार्मिक तथा सांस्कृतिक महत्त्वको भएकाले उपयुक्त स्थानमा सार्नुपर्ने माग स्थानीयले गर्दै आएका छन्। आयोजनाबाट कमभन्दा कम वातावरणीय प्रभाव सिर्जना होस् भनेर तिनकुनेको एक भाग प्रयोग गर्न दिन सडक विभागले सरकारसँग माग पनि गरिरहेको छ। तर खाली अवस्थामा रहेको तिनकुनेको जग्गाको मुआब्जा विवाद अझै सल्टिएको छैन। यहाँ जग्गा छाडेका स्थानीयले अझै मुआब्जा बुझेका छैनन्। त्यसैले यो आयोजनालाई तिनकुनेकै जग्गा पाउन पनि समस्या नै छ। अनि स्थानीयले यो आयोजना निर्माण गर्नु अघि राइट अफ वे 25 गज हो कि 25 मिटर हो भन्ने विवाद समाधान गर्नुपर्ने शर्त पनि राखेका छन्। त्यसैले सडक विभागलाई यी सबै विवादहरू सल्टाएर काम अगाडि बढाउन पक्कै पनि सजिलो छैन। जे होस्, अब कोटेश्वरको सुरुङ मार्ग निर्माणको काम ढिलो चाँडो 2 वर्षभित्र सुरु हुन्छ। त्यसको करिब एक दशकभित्र यो परियोजना निर्माण भएर सञ्चालनमा आउन सक्ने अनुमान गर्न सकिन्छ। नागढुङ्गा सुरुङ मार्गको सफलताले नेपाललाई आधुनिक पूर्वाधारको दिशामा डोर्याएकोमा दुई मत छैन। कोटेश्वरको ट्राफिक जामको शास्तिबाट मुक्ति पाउनका लागि आधुनिक फ्लाइओभर र सुरुङ मार्गको निर्माण गर्नु आवश्यकता पनि हो। तर मान्छेहरूले प्रश्न गरिरहेकै छन्, एउटा चोकको जाम हटाउन 40 अर्ब रुपियाँ खर्च गर्नुपर्छ, अरू कुनै सस्तो विकल्प छैन? तपाईँलाई के लाग्छ, कोटेश्वरमा अन्डरपास र सुरुङ मार्ग आवश्यक छ कि सस्तो विकल्प नै खोज्नुपर्छ? तपाईँ आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।